मैले।
आज भन्दा 20 वर्ष अगाडि परिवारबाट हराएको भाइ हो यो। 20 वर्षको उसको डबल डिएनए गर्यो, डिएनए गर्दा लाख रुपियाँ खर्च गरिसक्यो, डिएनए मिलेन। एउटा हेटौँडाको हत्याको परिवारसँग अस्ति गरेको थियौँ हामीले, त्यो पनि मिलेन। अब यो 20 वर्षदेखि 4 वर्षको उमेरमा हराएको, 4-5 वर्षको उमेरमा, यही उमेरमा हराएको। अब उमेर 24 वर्षको भयो, एउटा लौ लौ यो नानीकोसँग यिनीहरूको माया प्रेम छ, बिहा पनि यिनीहरूले गरेर बसेका छन्, तर अब यिनीहरूको परिचय केही पनि छैन। कमाउँछ उसले 40-50 हजार रुपियाँ कमाउँछ, उसको होटल पनि छ, तर अब त्यो होटलमा उसले कमाएको पैसा कहिले कहिले स्टाफले चोरिदिन्छ, कहिले राख्ने ब्याङ्क पनि छैन कि ब्याङ्क खातासमेत खोल्न पाउँदैन कि यस्तो स्थिति
नागरिकता नभएपछि केही पनि
सकिने। अहिले झन् राष्ट्रिय परिचय पत्र त अनिवार्य।
अनिवार्य चाहियो।
अब यसको केही गरेर उपाय लागेन। अब डिएनए गरियो मिल्दैन, केही गर्दा नि मिल्दैन। अब रामेछापको यो अहिले बाह्रबेसीको नगरपालिकाको प्रमुखले त यसको आफन्त कोही हो भनेर आएर लाख रुपियाँ पुरस्कार छ अहिले पनि। बाह्रबेसी नगरपालिका उसको कोही हो भनेर आएर प्रमाणित भयो भने लाख रुपियाँको उता चेक पनि बुझ्ने हो कि फेरि परिवारले। 1 लाख पुरस्कार राख्दैन नगरपालिका प्रमुखले। जति गर्दा पनि हुँदैन, आउँदैन।